हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि आज चाहिँ यहाँहरूलाई हामीले सरप्राइज भनेका थियौँ होइन, सरप्राइज आउँदैछ है त। ल आउँदैछ। अनि म चाहिँ यहाँ क्यामेरा लिएर रेडी छु, फोन आइसकेको छ, ऊ आउँदैछु भनेर म उसलाई खिच्छु है त। ल ल, अर्पणा चाहिँ आएको मैले थाहा पाइसकेँ, गेट खोलिसकेँ होइन, यहीँ आइसकेको छ।
ढोगिहालेँ पहिला।
ल भाग्यमानी।
ल राम्रो आशीर्वाद दिनु।
ल सरप्राइज गिफ्ट कस्तो लाग्यो यहाँहरूलाई?
हजुर, कमेन्टमा गएर भनिदिनु होला फेरि। हजुर
ल अब एकदम मलाई पनि हेल्पको जरुरी थियो होइन, मैले अर्पणालाई बोलाएँ।
हजुर हजुर हजुर
पहिला पनि हामी मिलेरै काम गर्थ्यौँ होइन।
हजुर, दिदीलाई चाहिँ स्टाफको जरुरी, मलाई चाहिँ कामको जरुरी भयो।
स्टाफ त के भन्नु र, आफ्नो यहाँ बुहारीलाई होइन, ठिक छ, दुईजना मिलेर गऱ्यो भने राम्रो नि, आफ्नो आफ्नो आफ्नोमा पनि होइन।
हजुर हजुर हजुर, सबै व्यस्त भइन्छ, राम्रो हो, बनाउनु पऱ्यो त्यही त।
व्यस्त भइन्छ, सबलाई व्यस्त बनाउनु पऱ्यो अब यहाँ। कहिले दिदीलाई व्यस्त, कहिले तिमीलाई, अब बिनालाई बोलाउनु बाँकी छ।
मैले चाहिँ बिना दिदी आउनु बाँकी छ। मैले फेरि अब अरू अरू ठाउँमा कति गरिरहनु, आफ्नै दिदीसँग जान्छु भनेर दौडिँदै आएको नि फेरि।
हो नि, ठिक छ नि। अब हामी काम सुरु गर्नुपर्छ अर्पणा होइन, आउनु बित्तिकै ढोकैबाट के काम सुरु गर्नुपर्छ।
हजुर हजुर हजुर,
ल पहिला पहिला सामान लिन जाउँ दुईजना, अनि त्यसपछि ल म त रेडी छु, ब्याग स्याग राख ल जाउँ।
होइन काम गर्नुपर्छ दिदी, काममा नटुटेको छैन। हजुर हस् हस्, म पनि रेडी छु दिदी। ल
पिल्लाको चाहिँ मैले नि है अलि यत्रो छ पिल्ला।
धेरै ठुलो नगरे भयो भने थियो,
हेर्नुहोस् एकचोटि फेरि काट्नु भयो काटिदिउँला।
ठिकै छ, म घरमा मिलाउँला, पखाल्नुपर्छ।
हस्, धन्यवाद दाइ। हस्
आउनु बित्तिकै हाम्रो बुहारीले काम सम्हालिसक्यो है।
हजुर, गर्नुपर्छ, टाइम पास हुन्छ, रमाइलो हुन्छ।
काम गर्नुमा त फेरि नम्बर वान हो नि
अझ आज छिटो आइपुगेको।
है। आज अब 1 बजेको थियो खासमा चाहिँ, अलि बिस्तारै आए नि हुन्थ्यो हुन त।
म 8:30 बजे आइपुगेको दिदी।
अब हामी त्यहाँ पनिर लिनुपर्छ।
हजुर,
डेरीमा चाहिँ मैले दही र पनिर लिँदैछु, यहाँ हाम्रो घर नजिकै छ। ल हामी चाहिँ सामान लिएर घर आइसकेका छौँ होइन। यहाँ मैले लिएर आएँ तोरीको तेल अनि मरिच गेडा सकेको थियो। अब एकैचोटि होलसेल खोजेर जानुपर्ने चाहिँ एकैचोटि ल्याउनु पर्यो, थोरै थोरै भइरहेको छ अहिले होइन। अब मल्टिप्लग हाम्रो अब धेरै चिज चाहिँ आजकल जोडिने भएको छ होइन, भएन कि अब चार्ज गर्नै नपुग्ने, ठाउँै नपुग्ने। अनि एउटा मल्टिप्लग पनि लिएर आएँ ती नजिकबाटै। त्यस्तै गरी मासु लिएर आएँ, अघि भिडियो देखिहाल्नुभयो। दुध लिएर आएको छु, चिया खान एकदम जरुरी छ हामीलाई होइन, अनि दुध लिएर आएको छु। अनि पनिर। आजको चाहिँ मेरो खानाहरू चाहिँ के छ भने अस्ट्रेलियाबाट फेरि पनि अर्डर गर्नुभएको छ उहाँले होइन। अस्ति बुवा मम्मीको लागि गर्नुभएको थियो भने अहिले चाहिँ हजुरआमा हजुरबुवाको लागि भने जस्तो लाग्छ। न्यु रोड मैले डेलिभरी गर्नु छ। आज पनि सेम सेम खाना भन्नुभएको छ। एउटा चाहिँ छोइला र ऊ भइहाल्यो, पनिरको तरकारी भएछ 1 बजेभित्रको। अनि 4 बजेको चाहिँ छ हाम्रो 10 प्लेट चिकन बिरयानीको अर्डर छ। यो चाहिँ 4 बजे मैले रेडी गरिसक्नुपर्ने हुन्छ। ल अब चाहिँ धेरै नबोलिकन काम सुरु गर्नुपर्छ। अनि अर्डरको लागि फोन नम्बर छ 9808137720। यसमा कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, म्यासेज गर्नुहोस् होइन। के खानु मन लाग्छ, मिठो मिठो खाना खानको लागि होइन, म यहाँहरूको लागि बनाउन तयार छु।
अनि मिठो मिठो खाना खानुहोस्।
ल आजबाट बुहारी पनि तयार भयो। ठिक छ, सबैजना मिलेर गर्नुपर्छ काम होइन।
हजुर,
घर बसिरहनु भन्दा सबैलाई काम छ नि अहिले त। कहिले दिदीलाई पनि फुर्सद छैन बिचरा, सबै उहाँदेखि सहयोग गर्न आउँछ पेट्रोल खर्च गरी गरिकन होइन। ठिक छ। ल अब चाहिँ आजबाट बुहारी पनि आएको छ, सरप्राइज गिफ्ट यहाँहरूको लागि होइन। ल कतिजनाले चाहिँ अब हाम्रो बुहारीलाई पनि बोलाउनु न भन्नुभएको थियो, आयो है त बुहारी। अनि यहाँहरूको अलिकति हामी भिडियोमा आएन कि झगडा परेको हो भन्नुहुन्छ। झगडा किन गर्ने भने आफ्नो तमा झगडा गरेर काम छैन। हेर्नुहोस्, हामी झगडा गर्ने नै होइन, सबैजना आफ्नो आफ्नो ठाउँमा बिजी छौँ, आफ्नो आफ्नो तरिकाले भिडियो बनाइरहेको हुन्छौँ। सबैजनालाई ल्याउन मिल्दैन नि, ऊ काममा हुन्छ होइन एकतिर, एकतिर नि जोसँग भेट हुन्छ उसँग भिडियो हुन्छ क्या हाम्रो। झगडा गरेर फाइदा छैन, हामी झगडा सगडा गर्दैनौँ है। कहिलेकाहीँ अब एउटै किचनमा भइसकेपछि भाँडा पनि बज्छ भन्छ नि, त्यस्तै हो, कहिलेकाहीँ ठाकठोक हुने हो। त्यस्तो हामी झगडा परेको त थिएन है।
त्यस्तो त हुँदै हुँदैन, किनभने अलिअलि त जहाँ माया हुन्छ त्यहाँ त अलिअलि त भइहाल्छ नि।
त्यस्तो होइन, अलिकति हामी सँगै भएनौँ र कहिले बिनासँग भयो भने पनि सोध्नुहुन्छ होइन, कहिले दिदीसँग भयो भने सोध्नुहुन्छ, कहिले अर्पणा र म मात्र भयो भने नि दिदीहरूलाई सोध्नुहुन्छ होइन। उहाँहरूले नि सबैजना खोज्नुहुन्छ। तर कस्तो हो भने सबैजना एकै ठाउँमा सधैँ भेला भइँदैन कि, कहिले को कता बिजी भइरहन्छ। ऊ अस्ति अस्ति काम गरेर आएको थियो, ऊ त्यत्तिकै बिजी थियो, बोल्ने फुर्सद थिएन उसलाई होइन। अब यता आयो, अब यता बोल्दै उसले काम गर्न भ्याउँछ मजाले, भिडियो उसको पनि भिडियो आउँछ होइन।
हजुर।
ल फुडी माइजू यहाँहरूले चिनी नै राख्नु भएको छ, जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुन्छ नि फुडी माइजूलाई पनि फलो गर्नु होला है त।
हजुर।
ल यति भन्दै सुरु गर्नुपर्छ। धेरै माइजू जस्तो धेरै नबोल्नु न भन्नुहुन्छ, अब मेरो कामको बारेमा त बोल्नै पऱ्यो। हेर्नुहोस् है,
होइन, बोल्न त किन नबोल्ने र, कतिखेर सास जान्छ, बोल्नै पर्छ।
अब म बोल्न भगवान्ले मुख दिइहाल्नु भएको छ होइन।
हजुर।
अनि फेरि एक त खाना के बनाउनु लाग्छ भन्न त पऱ्यो नि मैले होइन। ल
ए भगवान्, माइजू जस्तो धेर नबोल्नु रे।
मलाई त्यो माइजूलाई मात्र 1000 टाइम सुहाउँछ अरे बोलेको होइन, मलाई सुहाउँदैन भन्नुहुन्छ होइन।
ए त्यस्तो।
खाना देखाउनुहोस् भन्नुहुन्छ, खाना देखाउनु त सँगसँगै खाना पनि के पकाएको बोल्न त पऱ्यो नि, नबोलेर त हुँदैन होइन।
भगवान्, होइन, बोल्न त पर्छ नि, किन नबोल्नु?
ल है त, अब हामी खाना बनाउन सुरु गर्छौँ। सामान पनि मैले लिएर आइहालेँ फेरि होइन। अब अर्पणा त आफ्नो काममा ड्युटीमा लगाइसकेको छ। सामान किनभने बाटाहरू एकदम कम पर्ने क्या तरकारीहरू पखाल्नलाई, अनि दुईवटा बाटा पनि लिएर आएँ, दुईवटा लिएर आएको छु। यहाँ खप्टेर नदेख्नु होला फेरि है,
मैले पनि एउटा जस्तो लागिरहेको फेरि।
होइन दुईवटा छ।
ए।
अनि त्यस्तै गरी अब यो पोचाहरू चाहिने रहन्छ यहाँ हामीलाई, चेन्ज गरी गरी गर्नुपर्छ। अब उसको ड्युटी आउने बित्तिकै उसलाई पन्जा चाहिन्छ, ठिक छ, पन्जा लाएर काम गर्नुपर्छ होइन, हाइजेनिक हुन्छ।
ए पन्जा। हजुर।
अनि चक्कुको आवश्यक थियो, चक्कु एउटा लिएर आएँ। अनि चपिङ बोर्ड, अब भेज मान्छे आएपछि के हुन्छ तपाईँलाई थाहा छ नि दिदी, अब यहाँ भेज र यो छुट्टै छुट्टै काट्नु पऱ्यो अरे भनेर फेरि चपिङ बोर्ड अर्को छुट्टै लिएर आएको छु यहाँ।
एकै ठाउँ किन गर्नु भनेर मनले मानेन कि गाइजहरू।
अनि त्यसपछि अर्को एउटा चपिङ बोर्ड त्यो चाहिँ सानो मलाई त्यहाँ किचनमा चलाउनु हुन्छ होइन, अरू काटकुट उसले गर्छ।
अनि यो ठुलो चाहिँ मैले युज गर्छु।
यो सानो चाहिँ कुन्टे भयो भने मलाई कहिलेकाहीँ हतार पर्छ, त्यहाँ केही फुराउनु ओर्नु पऱ्यो भने चाहियो।
हजुर।
अनि एउटा सानो चक्कु पनि लिएर, यस्तो चक्कु थियो नि मसँग है पहिला, कहाँ गयो होला?
एउटा यो ठुलो चाहिँ।
ठुलो त त्यही हो, यस्तो यस्तो पनि थियो नि, किन गएको छ हो अहिले सम्झाएँ क्या मैले किन्दाखेरि।
ए यो मलाई दिनु, मैले लिएर गएको छु, मलाई दिनु। मेरोमा छ, मेरोमा छ। लाग्छ नि दिदी, काट्छ अझै पनि।
अलिअलि खर्च गरेँ, यसो फेरि आवश्यक चिजमा खर्च गर्नु पनि पर्छ होइन।
हजुर।
ल अब चाहिँ खाना बनाउन सुरु गर्नुपर्छ।
सुरु गर्नु पऱ्यो।
अर्पणा चाहिँ उ गर्दैछ भने बुझ्नुहोस्, त्यहाँ प्याज देख्नु भएको छ है। म चाहिँ अदुवा लसुन लिन आएको छु। अहिले चाहिँ म यहाँ मरमसला हालेर मोल्दैछु, खासै केही हाल्नु पर्दैन, अदुवा लसुन, तेल, जिराको धुलो, खुर्सानी खानुहुन्छ भने खुर्सानी पनि राख्नुहोस्। अनि बेसार हाल्ने, मोलेर छोडिदिने यसलाई। हेर्नुहोस् अब 1-2 घन्टालाई, 1-2 घन्टा यसलाई नहेर्ने। अनि ठ्याक्क पकाउने बेलामा टक्क फ्रिजबाट निकाल्ने। सिम्पल सादा खाना खानुहुन्छ कि उहाँहरूले। ल छोइला चाहिँ अस्तिको एकदमै सिम्पल, पिरो नहालेको, तेल कम मन पऱ्यो होइन उहाँहरूलाई, फेरि दोहोऱ्याएर आज अर्डर गर्दैछु।
अर्डर गर्नु भएको छ।
यसलाई राम्रोसँग मोलौँ, सिम्पल सादा, तेलै छैन, तेल एकदमै कम। अब यहाँहरूलाई त पिरो मनपर्छ भने म चटपटा बनाइदिइहाल्छु होइन, टक्क लाएर अर्डर गर्न सक्नुहुन्छ। लसुन, हरियो लसुन, मजा आउँछ, धनियाँ, अनि राम्रोसँग मोल्ने। अब चाहिँ गाइजहरू उहाँलाई एकदमै हेल्दी खाना चाहिएको अरे होइन, माइक्रो ओभनमा गर्दा नि हुन्थ्यो, अब त्योभन्दा छिटो यसमा हुन्छ एयर फ्रायरमा होइन। मैले चाहिँ मासु यसैमा हाल्दैछु। ल यो चिकन चाहिँ अहिले मैले मोलेर राखेको थिएँ होइन, एयर फ्रायरमा एकदम छिटो हुन्छ। यो तेल जति सबै अब हेल्दी खाना खोज्नु भएको छ होइन, तेल जति सबै यो मुनि गएर बस्छ, उहाँले तेल खानै पाउनुहुन्न भन्ने क्या। ल यसरी बनाउँदैछु म, 15-20 मिनटमा मजाले रोस्ट हुन्छ यो। 10 मिनटमा फेरि फर्काउनुपर्छ यसलाई अर्को साइड। अर्पणाले चाहिँ यहाँ काजु उ गर्दैछ।
हजुर।
अब खास बिरयानीमा काजु हालिँदैन होइन, हाल्यो भने मिठो, म चाहिँ हाल्छु अलिकति।
हजुर।
अनि प्याजलाई चाहिँ अलिकति अगाडि तानेर अनि भिडियो खिच्नुपर्छ होइन, तर पनि
हाल्यो भने झनै मिठो भयो। प्याज फेरि यत्रो के अगाडि फेरि यहाँ हेर्नु।
यहाँ प्याज पनि देखाउनु पऱ्यो नि भन्दै अलिकति अगाडि ताने क्या।
अझै रायता बनाउनु बाँकी छ नि दिदी?
रायता बनाउनु बाँकी छ, गोलभेडाको अचार बनाउनु, के अरे बिरयानी नै बनाउनु बाँकी छ।
बिरयानी बनाउनु बाँकी नै छ हजुर। काटकुटको कार्यक्रम सकियो, अब चाहिँ रायता बनाउनु सिकाउनुहुन्छ दिदीले मलाई।
सिकाउँछ, खासै केही छैन, घोल्ने त हो नि।
हजुर।
मेरो भिडियोमा अलरेडी छँदा पनि छ रायताको रेसिपी, त्यो चाहिँ सिम्पल टाइपको छ।
हजुर। आमा बुहारी हाँस्दै काटकुट गर्दै टाइम पनि छिटै बितिरहेको छ।
टाइम गएकै थाहा हुँदैन काम गर्दा गर्दा। 1 बजेको भन्यो, 2 बजेको भन्यो, 3 बजेको भन्यो, अनि भरे 5-6 बजे बल्ल फुर्सद हुन्छ।
थाहै छैन दिदी, होइन? अनि बल्ल फुर्सद हुन्छ।
अनि त्यसपछि खाना खानै बिर्सिन्छ, अहिलेसम्म भात मसाला छैन। मटर पनिर पनि रेडी भइसकेको छ। अन गरौँ, 10 मिनटमा राखौँ पहिला होइन, 200 डिग्रीमा।
अनि पाकेपछि देखाउँछु यहाँहरूलाई। अर्पणाले दिदीको काम गर्दैछ। मैले अर्पणालाई चाहिँ अब रायता बनाऊ भनेको छु, किनभने मैले भ्याइरहेको छैन, म मासुहरू बनाउँदैछु होइन।
हजुर, दिदीलाई सजिलो सजिलो, दिदीलाई पनि सजिलो।
ल अब मै पारे जस्तो मै पार, यसरी मै पार्छ नि दुइटा हातले हो, त्यसरी गर हो।
ए यसरी दिदी, यसरी, ए त्यस्तो मामा घर।
अनि मजाले क्रिमी हुन्छ, क्रिमी भएपछि अनि हाम्रो रायता रेडी हुन्छ।
ए
त्यसपछि हाम्रो यहाँ मरमसला सबै हाल्न त यहाँ रेडी छ।
रेडी।
ल सिकाउँदैछु बच्चाहरूलाई काम भन्ने कि मैले अब कुकिङको काम पनि सिकाउनु पर्ला। सारा संसार त गरिसक्यो होइन, युट्युब पनि चलाइयो, सबै चिज गरियो।
हजुर, सबै भयो, नगरेको केही भएन। म मिठाई बेच्न पनि दौडिहालेँ हेर्नु। केही
10 मिनट चाहिँ मैले एक साइड पकाइसकेको छु, अर्को साइड फेरि फर्काउँदैछु। अर्को 10 मिनट पकाएपछि हाम्रो चिकन चाहिँ रेडी हुन्छ। ल यो एयर फ्रायरको चिकन चाहिँ हाम्रो रेडी भयो, रोस्ट भइसकेको छ। अब यसलाई चाहिँ निकालेर प्याक गर्नुपर्छ।
ए हो र?
ल यहाँ चाहिँ हाम्रो लगभग लगभग मोमोदेखि लिएर पराठादेखि लिएर पनिरदेखि लिएर यो छ चिकन छोइला, सब रेडी भइसक्यो। अब एउटा चिकन रोस्ट बाँकी छ होइन, त्यो पनि हुँदैछ।
हजुर,
अनि यहाँ कडा मेहनतका साथ काम गर्दैछिन् हाम्री बुहारी।
यो हाम्रो 4 बजेको फेरि।
त्यसै पनि काम गर्ने मान्छे नै हो ऊ होइन, एकछिन पनि चुप लाएर बस्दैन, कमिला जस्तो छ, हिँडेको होइन काम गरेको गरे। मलाई चाहिँ ठिक छ यस्तो बुहारी पाएर होइन, खुसी छु। ल यो चाहिँ हाम्रो रायता प्याकिङ हुँदैछ, 20जना त के अरे 10जनाको लागि, 20जना अरे 20वटा चाहिँ हामीले प्याकिङ गरेको छौँ क्या रायता र अचार।
हजुर, 10 जनाको। हजुर
यहाँ छ नि त, यसरी यसरी छ है अचार अनि रायता।
हजुर, धेरै धेरै राखिदिएको छु मैले मजाले। गाईजोरले खानुहुन्छ भनेर मजाले धेरै राखिदिएको छु अझै।
गाइजहरूले खानुहुन्छ भनेर।
म जति पनि मगाउनु भएको छ उहाँ गाईजोरले कि।
ल यो चिकन रोस्ट चाहिँ मैले एयर फ्रायरमा बनाएको होइन, एकदम हेल्दी, तेल कम हुन्छ यो चाहिँ होइन, त्यसरी बनाएको छु। यहाँहरू नि खान चाहनुहुन्छ भने अर्डर गर्न सक्नुहुन्छ। हेर्नुहोस् न, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ देखाउँदा यो भाँडा यसरी निकाल्दा नि भइहाल्थ्यो नि। म भिडियो एडिट गरेर आउन्जेलसम्म उसले यसरी मजाले छरेर राखिरहेको रहेछ कि छिटो हुन्छ अरे भनेर। अनि यो सबै अचार उसैले प्याक गरेको है, अचार र यो हाम्रो रायता।
दिदीलाई नि, हजुर, दिदीलाई यहाँ सजिलो हुन्छ भनेर भक्क भक्क।
अनि यो चाहिँ पिठोको हो होइन, छेउछेउमा मैले सिल्भर फोइल पनि लगाएको हो।
हजुर,
त्योभन्दा मलाई यो पिठो नै बेस्ट लाग्यो, किनभने भित्र पुरा यो यसको ऊ जाँदैन नि त होइन, हावा जाँदैन, राम्रोसँग पाक्ने भएको भएर मैले आज चाहिँ पिठो नै लगाएर बनाएँ है।
हावा दिदी है। हजुर हजुर,
एकदम राम्रो भएको छ। सकेसम्म मिठो राम्रो बनाउने कोसिसमा अझै अझै जारी छ मेरो।
जारी छ। हजुर
ल दामी भएको छ होइन।
हजुर,
ल
अब चाहिँ हामी यो प्याकिङ गरेर पुऱ्याउन जाँदैछौँ।
यो प्याक गर्छु अब।
हजुर
ल कति पिस गयो मासु, मासु कति पिस गयो भन्दा पनि यहाँ कम होला भनेर मैले गर्न खोजेको कि खास 4-5 पिस त मस्त हालिदिन्छु म होइन, अटैसम्म म हाल्छु, कुनै टेन्सन छैन।
हजुर,
नअट्यो भने चाहिँ मैले गर्नु के गर्नु होइन भन्ने क्या
अर्धसम्म राखिदिनुहुन्छ दिदीले।
सकेसम्म जाओस्।
हजुर
हामीले चाहिँ अब 10वटा बिरयानी, 10 प्लेट भनौँ न होइन, 10 प्लेट चिकन बिरयानी चाहिँ हामी यहाँ मेडिसिटी हस्पिटल यता अगाडि देख्न सक्नुहुन्छ, तर हामी हस्पिटलभित्र चाहिँ होइन, बाहिर हो।
हजुर, बाहिर छ।
बाहिर यो हस्पिटलभन्दा अलिकति अगाडि रहेछ होइन, त्यहाँ डेलिभरी गऱ्यौँ होइन अर्पण।
हजुर हजुर, अनि अब चाहिँ दिदीको लागि इम्पोर्टेन्ट, दिदीलाई बोल्नै नदिए कि मैले फेरि इम्पोर्टेन्ट लगनखेल जाँदैछौँ, त्यहाँनिर एउटा हाम्रो त्यो प्याकिङको लागि बाटा पनि लिन जानु छ, अनि दिदीको गाजल पनि लिन जानु छ।
होइन ठिक छ। ढक्कन सहितको भयो भने अझ राम्रो, त ढक्कन चाहिँदैन किनभने मसँग प्लास्टिकको ऱ्याप गर्ने छ घरमा होइन, बाटा मात्र लिन्छु।
आउँछ होला नि। हजुर हजुर
अनि मलाई एकदमै जरुरी मेरो गाजल।
हजुर, अब हामी लगनखेल जान्छौँ, अनि त्यसपछि अब 5:30 5 कति बज्छ त्यहाँ सपिङ गरेर मेरो ड्युटी सकियो भन्ने क्या।
ल अब उसो सक्यो।
हजुर हजुर, रेडी गर्नु भनेपछि भोलि बिहान म 7:30 बजी म पुग्नुपर्छ।
अनि भोलि बिहान छिट्टै छ फेरि 10 बजीभित्र खाना रेडी गर्नु छ होइन। ल ल ल अब घर आइपुगेँ होइन।
हजुर, हस्।
लगनखेल गएको, अब कुनै सामान पनि भेटिएन, एक त बाटो हामीले भने जस्तो भेटेनौँ होइन, अब घरकै युज गर्छु भनेर म फर्केर आएँ। अनि त्यसै गरी मेरो गाजल पनि भेटेन। अब यो चाहिँ म उतै जानुपर्ने भयो, के अरे यहाँ सिक्री देखिएन गाइजहरू, सिक्री देखाउनु पऱ्यो नि होइन, पुरै 11 लाखको हो फेरि। अनि अब यो चाहिँ म न्यु रोडै गएर किन्छु, मेरो गाजल यतातिर पाइएन। त्यो एकदम राम्रो पनि त्यो ब्लु हेभनको राम्रो पनि थियो, गाजल पनि मजाको लाग्ने थियो होइन, नबग्ने पनि थियो, अनि तर चाँडै पनि सकिँदो रहेछ त्यो। ल अब त्यो भोलि चाहिँ न्यु रोड किन्न जान्छु। यति भन्दै आजको भिडियो यति नै, अर्को भिडियोका साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।